ऊ चाहिँ मेरो भ्लगमा कहिलेकाहीँ आउने गर्छ साथीहरू। हामी चाहिँ आज भ्रमण जाँदैछौँ। साँझको बेला रमाइलो मेला, मेरो गरी खाने बाटो हो यो चाहिँ, यस्तै रहेको छ। सेवा साथीहरू नमस्ते, स्वागत छ फेरि पनि मेरो भ्लगमा। आज चाहिँ म लङ टाइम पछि फेरि भ्लगमा आइसकेको छु। बोल्न पनि कस्तो अड्किरहेछ क्या। अनि यता रहेको छ मेरो दोस्त अमृता
हाई, हेलो।
तामाङ। ऊ चाहिँ मेरो भ्लगमा कहिलेकाहीँ आउने गर्छ साथीहरू। हामी चाहिँ आज इभिनिङ वकमा छौँ, डुल्दै डुल्दै जाँदैछौँ। यता ब्रदर्सहरू। हामी चाहिँ आज भ्रमण जाँदैछौँ। हामी चाहिँ यो बाटो जाँदैछौँ, हाम्रो फ्याक्ट्री जाने बाटोमा। विशेष उसलाई चाहिँ, ऊ चाहिँ भुपु कामदार हो हाम्रो कम्पनीको, त्यही भएर उसलाई चाहिँ म यतातिर के के चेन्ज भयो त भनेर यता डुलाउन ल्याउँदैछु। अनि यतातिरको नजराहरू म सेयर गर्दैछु। कस्तो लागिरहेछ अमृता तिमीलाई? पुरै चेन्ज लागिरहेछ होला होइन?
एकदम रमाइलो,
बाटोहरू चाहिँ यस्तो जस्ताको तस्तै छ पहिला जस्तै। अनि ठाउँहरू चाहिँ उयो यो वाल लगाएको थिएन पहिला, यो लगाइरहेछ ऊ हेर न इँटा।
हल्का हल्का।
हामी चाहिँ अहिले चाहिँ 6 बज्यो, 6 बजेको बेलुका चाहिँ हिँड्दैछौँ यहाँनिर। शीतल शीतल हावा चलिरहेको छ। अनि अहिले 6 बजेर कति मिनट भइसक्यो नि, गइसक्यो नि ड्युटीबाट साथीहरू गइसके। आज चाहिँ मेरो चाहिँ छुट्टी थियो नि त, गुड फ्राइडे। यसो घाम डुब्दैछ साथीहरू। हामी चाहिँ जाँदैछौँ मासतिर मासतिर डुल्दै डुल्दै कसलाई भेट्दो रहेछौँ आज। यहाँ चाहिँ माछा मार्ने कार्यक्रम हुँदैछ, आन्टीहरूले माछा मार्दै। कोही यहाँ कस्तो राम्रो देखेको, डुब्दै गरेको घाम नहेर्नु भन्छ नि, तर कस्तो राम्रो लाग्छ क्या। हेर्नु साथीहरू कस्तो राम्रो देखेको नि, बबाल देखिरहेछ क्या। हाम्रो कम्पनी चाहिँ यही हो नि त। अनि कस्तो यार हाम्रो कम्पनी चाहिँ मजदुर दिवसको दिन, श्रमिक दिवसको दिन छुट्टी, अनि आज फ्राइडे पनि छुट्टी, अनि भोलि सटरडेबाट चाहिँ ड्युटी अरे क्या। अरू बेला चाहिँ सटरडे सधैँ छुट्टी हुन्छ नि त। अनि यसपालि चाहिँ के हो के, अनि बिहिबार र शुक्रबार छुट्टी गराएर शनिबारदेखि चलाउने भन्ने निर्णय रहेछ। भोलिबाट चाहिँ ड्युटी आउनुपर्ने हुन्छ साथीहरू। बिहानै बिहानै म चाहिँ यही बाटो आउँछु, यही बाटो आउँछु, यही गेटबाट म छिर्छु। मेरो ड्युटी जाने बाटो हो यो चाहिँ, मेरो गरी खाने बाटो हो यो चाहिँ। यस्तै रहेको छ। ओए यो कुकुरको हालत हेर न, हिलै हिलो। यहीँबाट जाँबाट जानु, गेटबाट मान्छेहरूले हेर्छ, गार्डहरूले कता गएको भन्छ।
यहाँ पौडी खेलेको होला अनि घुम्न भन्नुपर्छ।
आयो
के गनाएको यहाँ चाहिँ पुरै त्यो
हामी चाहिँ यहाँबाट जाँदैछौँ। मलाई चिन्छ कि म चाहिँ लुक्दै लुक्दै जान्छु क्या यहाँबाट, यहाँबाट नहेरिकन जानु पऱ्यो क्या म चाहिँ, यस्तो गर्दै। यो बाटो बेलुका हिँड्दाखेरि चाहिँ कस्तो शीतल आनन्द क्या।
दिउँसो चाहिँ तातेर
दिउँसो त घाम गर्मी यति हुन्छ नि यति। अहिले मेरो आवाज सुनेर त्यहाँबाट मान्छेहरूले ए बुनी भन्छ, म नहेरी जान्छु त्यही भएर। यस्तो छ नि यस्तो।
को छ आउँदैछ त्यहाँबाट
कहाँ अहिले छुट्टी हुने बेला भइसक्यो क्या अघि नै।
र मेसिन चलेको।
अञ्जली दिदी होइन यो हो कि? हो रे। यस्तो छ मौसम, हामी चाहिँ यस्तो मौसममा डुल्दैछौँ।
ऊ त्यो त बन्दै पो थियो त, थाहा छ?
बन्दै थियो तिमी हुँदाखेरि नि, अहिले बनिसकेको छ, बनेर पनि चलिरह।
सब यहाँ ऊ घर बनाउँदै त्यो अञ्जलीले।
अञ्जलीको घर रेडी भइसकेर पनि।
कुन हो च्याउ फ्याक्ट्री होइन?
औ चिनिनस्, बोला न अञ्जली के भन न।
कता ऊ त्यो हो कि कुन हो? म चिन्दिनँ त नि मान्छे त।
चिन्दैनौ यो कस्तो
कहाँ हौ?
यो चिन्दैनस् तारी लाउने?
आछे नानीसँग बोल्दैछ फोनमा।
अञ्जली दिदी हौ, बोलाउनु।
ओ अञ्जली दिदी, के छ खबर अनि?
चिनेन अरे तपाईँलाई।
म त उता हेरेँ अनि कहाँ छ?
यहाँ आयौँ हामी चाहिँ डुल्दै डुल्दै।
यहीँ छ भने कहाँ? कहाँ त्यसो फोनै लाग्दैन रे।
बहिनीसँग बोल्नु भएको?
अब दिदी बहिनी दिदी फुपू हो त बिरामी हुन्छ कि के हो?
ए हामी चाहिँ गफ गर्दैछौँ यहाँनिर।
विदेशमा हो कुन ठाउँ हो?
विदेशमा छ। हेलो भन न, तिम्रो नाम के हो?
म पनि आउँदैछु है बिस्तारै पछि पछि।
हेलो भन न यहाँ, हेलो भन न यहाँ देखिन्छ क्या।
दुवै फेमस छ त के भएर हो?
देख्यौ?
तपाईँहरू केमा गर्नुहुन्छ कम्पनीमा?
अमृता नि जानेवाला छ, लानु है लानु दिदी, लानु यसलाई पनि, यो मोटीलाई पनि।
ए म चाहिँ कम्पनीमा आउनु पऱ्यो भनेको।
हामी चाहिँ डुल्दै डुल्दै आएको, यहाँनिर यस्तो खुल्ला चौर यस्तो राम्रो छ। यहाँ भुलियो यो मोटी फेरि।
ओइ हुन त कम सकेर त हिँडेको मोटी त।
खतरा डान्सर भाइहरूको डान्स पनि हेरिहाल्यौँ हामीले। नाच न नाच। ओ यहाँबाट पनि टिकटक बनाउँदैछन् यहाँ। अझ राति भइसक्यो गाइज, तपाईँहरूले टिकटकमा नि हेर्न सक्नुहुन्छ नाचेको भिडियो चाहिँ। हाम्रो मिटिङ अब सकिँदैछ होइन अञ्जल दिदी? बाई बाई, भोलि भेटौँ ल, भोलि भेट भइहाल्छ नि।
ल है अञ्चल दिदी आउला म भोलि।
ल गाइस, हामी चाहिँ यहाँबाट लाग्दैछौँ अब यता। मोटीलाई चाहिँ कहाँ कहाँ हो हिँडाउनु पर्ने, डुलाउनु पर्ने, राति भइसक्यो, राति भइसक्यो।
यहाँ के छ अहिले पनि
हामी चाहिँ जाँदैछौँ साथीहरू यहाँबाट चाहिँ। हामी चाहिँ उकालो लाग्यौँ आज चाहिँ।
कालो न कालो यहाँ तल हेर न
कहाँ म चाहिँ छेउमा देखिँदैछु मलाई, उनीहरूको छेउमा त नभनौँ होइन। हामी चाहिँ धेरै बेर बस्यौँ यहाँनिर, गफसफ गऱ्यौँ। अनि अहिले चाहिँ हामी फर्केको, अब फर्केको होइन अझै माथि यसलाई कहाँ जानु मन छ अब। ओइ हामी चाहिँ मासु भात कतिखेर पकाएर खानु, भरे खाइँदैन होला।
ए सिधा अब त्यो ग्यासमा कति टाइम लाग्छ?
अरे साले भोलि बिहानै ड्युटी आउनु छ मलाई, अनि छिटो सुत्नु पर्ने न।
लु त्यस्तो चाहिँ हुँदैन ल। छिटो त म त 11 बजी सुत्छु, 11 बजी सुत्छु
हामी चाहिँ जाँदैछौँ फेरि अझै माथि, अझै माथि जाँदैछौँ हामी चाहिँ। हाम्रो यात्रा जारी छ, हामी कहाँसम्म पुग्दो रहेछौँ गाइस, हेर्दै गरौँ।
म त 11 बजी सुत्ने मान्छे हो।
यस्तो भइसकेको छ यो लामो देखेको यो पुरै मैले काम गर्ने कम्पनी हो गाइस।
तर छिटै सुत्छु होला हिजो 11 बजी सुतेको। मेरो बुढाले चाहिँ मलाई अहिले भरे मार्छ क्या,
मेरो त बुढालाई बेला बेला अपडेट दिएकै छु के अरे, यहाँ गएको छु त्यहाँ गएको छु, मलाई त ढुक्क छ ढुक्क।
मलाई थाहा छ अहिले
हामी चाहिँ जाँदैछौँ मासतिर मासतिर, रात पऱ्यो अन्धयारो भयो।
गएपछि पुरै हराउँछु है भन्नुहुन्छ।
अब भ्लग कसरी बनाउनु नि, अँध्यारोमा त नबनाउँ होला, भरे कतिखेर फर्किन्छ।
भोलि बनाऊ,
भोलि ड्युटी आउनु छ, ड्युटी ड्युटी।
अरू बेला छुट्टी हुँदैन।
यस्तो छ साथीहरू, नेपालको विदेश हो है यो चाहिँ, नेपालको विदेश।
रोके पनि रोकिँदैन
साथीहरू राति भइसक्यो, तर हामीलाई चाहिँ आज घुम्ने रोग लागेको छ, त्यही भएर यहाँ हामी हिँडेको हिँडै घुम्ने लागेर घुमेको घुमै छौँ गाइस। आज एकदम घुम्ने लागेको छ हामीलाई।
हुने लागेर अरे।
यो अमृताले गर्दा म डुलिरहेको छु आज, उकालो न उकालो यसले मलाई हिँडाएको छ हिँडाएको छ।
म कसम
ओइ यो उसमा बेतनामा भाइरल भएको फुल, वाउ, यही हो है गाइस, यही हो, यही दबाईको बोट सेतो हुन्छ अरू बेला, यो चाहिँ हुर्किसकेको छ, त्यही भएर यस्तो देखिरहेको छ।
यो गनाउने खुब तँलाई भाइरल भएको यो त आमा भइरहेको रहेछ, त्यो गनाउने फुललाई पनि भाइरल।
हामी चाहिँ जाँदैछौँ अझै माथितिर, अझै माथि। मेरो मितिनीकोमा चाहिँ मुना कार्कीलाई भेट्न चाहिँ हामी जाँदैछौँ। कस्तो हुँदो रहेछ जाऊँ है त गाइस, let's see है। हेर्नु न गाइस, यो अमृता कुदेको अगाडि अगाडि हेर्नु त, यस्तो अँध्यारोमा चक लचक लचक पार्दै कुद्छेस्। यसलाई चाहिँ नगई नभएको अरे क्या मुनादीलाई भेट्नको लागि। अनि के भयो, रातारात यसलाई चाहिँ मुनादीसँग भेटाउनु पर्ने ए, त्यही भएर हामी चाहिँ जाँदैछौँ। ठिक छ नि त, म पनि जान्छु। मुना दिदीहरूको बेटीहरूसँग मेरो पनि एकदम पुरानो राम्रो सम्बन्ध छ उसको छोरीहरूसँग। सो हामी चाहिँ जाँदैछौँ, भेट्छौँ। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, यसरी नै आउनेछु कान्छा तिमीलाई भेट्न माया मोह। गीतै बिचबिचमा के भयो भयो आउँदै आएन।
गिटारवाला क्या
हेलो दाइ भाइ, बोल्नु भएन, इग्नोर। जो पाए त्यसलाई म फेरि। यहाँ चाहिँ खेतमा चाहिँ हात
हेर्नु गाइस, मकै रोप्ने बेला मकैको बारी खाली अरे
खाली छ खाली। यो आखिर किन, कसको कारणले होला?
पानीको कारणले।
गाइस हामी चाहिँ अहिले आइपुगेको छौँ यहाँ माथि कदम गाछी भन्ने ठाउँमा पुग्न आँट्यौँ भनौँ न। यहाँ कराटे प्लेयरहरू फर्किँदैछन्।
या गर्दै थिएन
राति भइसक्यो तर मैले भ्लग बनाउन छोडेको छैन। मुनादीले हामीलाई खेदाउँछन् होला हौ यति राति राति कहाँ गएको भनेर।
कुन चाहिँ चोर आयो भने
हामी चाहिँ जाँदैछौँ मासतिर। अमृता चाहिँ यता छिर्दैछ उहाँ। मुना दिदीको रुम चाहिँ हामी बल्ल बल्ल पत्ता लगायौँ, पर बस्नुहुन्छ त्यहाँ बोलाएको हुनुहुन्न रहेछ यहाँ। गाइस हामी चाहिँ फर्केको, अमृताको मोबाइलको लाइट बालेर यसरी यसरी भिडियो बनाइरहेको छौँ। हामीले चाहिँ मुनादीलाई पनि भेटेनौँ। ओइ भ्लगको लिङ्क सेन्ड गर ल दाइलाई।
ल कहाँ थिच्यो ओइ?
यसले लाइट पनि अफ गरी, यो यस्तो कन्जुस लोभी छ नि। हामीले चाहिँ मुनादीलाई पनि भेटेनौँ, हामी चाहिँ फर्क्यौँ।
ओ यहाँ हेर्न, लाइट नै बल्दैन त।
चार्ज सक्यो कि क्या तेरो फोनमा?
अँ सक्यो होला फोनमा चाहिँ चार्ज। हेर्दा यही अफ भएछ।
सो गाइस हाम्रो भ्लग चाहिँ इन भयो। हेरौँ न अन्धकार, यो को बोलेको, भूत बोलेको कि मान्छे बोलेको हो?
यो
साथीहरू यो चाहिँ रहेको छ सोनापुरको नाइटको भ्यू। लाइट बलिरहेको छ यहाँ झलल।
के
फेरि मान्छे कहाँ ड्युटी गर्छ हौ?
छ गाइस, हामी चाहिँ जाँदैछौँ आफ्नो गन्तव्यतिर। अलिक अलिक गीत गा, अलिक राम्रोसँग, अलिक मिठो गीत गा न। मकै बारी डोर्याम डोर्याम हरियो काँक्रा कर्याम कर्याम भाइरल गीत छ नि। हामी चाहिँ गाइस
भाइरल गाना गीत गाएर मकै बारी
मकै बारी नै छैन हौ यहाँ त।